आउनुहोस्, हामी फेरि स्वस्थानी माताको लीलाहरूले भरिएको कथा लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम हामीहरू हृदयदेखि भगवती माताको चरण सम्झँदै पुष्पाञ्जली गरौँ।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्।
अब सबै श्रोतावृन्दहरूले हातमा लिएको पुष्प श्री भगवती स्वस्थानी माताको चरणमा अर्पण गरौँ र कथा आरम्भ गरौँ। अथ चतुर्थोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। वीरणीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विष भाङ धतुरो खाएर अचेत भई दक्ष घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले धड्यो। मनै मन विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झे। कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्, लग्नको बेला पनि भयो क्यारे भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सती देवीको बुढी औँला समाई वीरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूतिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यो भने सराप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सती देवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सती देवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुला दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति नै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सती देवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ, तिम्रा माता पितासित बिदा मागेर आऊ। सतीले हवस् भनी माता पितासित बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सती देवी र तिनको पछि पछि महादेव हिँडे। सती देवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिले घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकै पूर्ण यौवना छु, स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हेर सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विष भाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पाइनन्। आकुल व्याकुल चित्त भए तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहिन्। महादेव बिउजनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिरै सुतेकै छाडेर आफू भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् के खाइनस् भनेर खै गरे थप्काए। अनि सतीदेवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निद्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिन, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाए, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारयुक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सती देवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्ने भयो भने हजुरको वृद्ध अवस्था म स्त्री जाति कसले बनाइदेला, आफै अघि सरे पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लात्तले हानेर भत्काइदिए। तब टल टल टल्कने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन्। सतीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठ्यो। अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भने। सती देवीले पनि आज्ञाको तुरन्त पालन गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल स्फटिक जस्तो सेतो विश्वम्भर मूर्तिको दर्शन सती देवीलाई दिए। सती देवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष पहिराइन्। तीन पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी विवाह कैलास दर्शनं नाम चतुर्थोऽध्यायः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
सबैले हातमा फुल लिएर हात जोडौँ। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। समादरणीय भक्तवृन्दहरू, अब पुष्पाञ्जली स्वस्थानी माताको चरणमा अर्पण गरौँ।